सुनको मूल्यले रेकर्ड प्रतिदिन कायम गरिरहेको छ, यानि कि हिजोभन्दा आज बढी, आजभन्दा भोलि पक्कै बढी हुन्छ जस्तो लागिरहेको छ। तपाईँहरू पनि न्युजहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यस सम्बन्धमा मेरो केही जानकारी जुन कि म बुझ्दछु, मैले थाहा पाएको अनुसार, पढेअनुसार सुनको मूल्य यति ऱ्यापिडली किन इन्क्रिज भइरहेको छ त, किन रेकर्डै ब्रेक गरिरहेको छ भन्ने सन्दर्भमा मेरो विचार यो भिडियोमा म प्रस्तुत गर्न गइरहेको छु। यहाँलाई थाहा नै छ, सुन भनेको एउटा एलिमेन्ट हो जुन कि धरतीमा नै पाउने हो, नेचुरल नै हो हैन। तर यो हामी जुन रूपमा मार्केटमा किन्न पाउँछौँ त्यो रूपमा पाइँदैन, अनप्रोसेस्ड हुन्छ, धेरै नै हैन रेयर मेटेरियल मध्येको एउटा सुन हो। त्यसैले यसको के हुन्छ त, अलवेज सप्लाई चाहिँ के हुन्छ, लिमिटेड हुन्छ, यानि कि कम हुन्छ। र सुन भनेको एउटा यस्तो एलिमेन्ट हो जुन कि सारा संसारभरि नै एक्सेप्टेबल भएको कारणले सबैले यो लिनलाई हैन कुनै हिचकिचाहट मान्दैन, इजिली एक्सेप्टेबल हुन्छ, चाहे त्यो ब्याङ्क होस् अथवा तपाईँ जस्तो म जस्तो कुनै व्यक्ति नै किन नहोस्, it is universally acceptable. त्यसैले यसको डिमान्ड सधैँ नै के हुने गरेको छ त, उच्च हुने गरेको छ। तर हालै सालै यानि कि यो 5-6 महिनाको अवधिमा यति नै यति धेरै चाहिँ सुनको मूल्य बढ्नुपर्ने कारण के होला जस्तो यहाँहरूलाई लागिरहेको छ भने, सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो चाहिँ जति जति अस्थिरता यानि कि अनस्टेबिलिटी संसारमा कायम रहन्छ त्यति त्यति सुनको मूल्य बढ्दै जान्छ। किनभने सबभन्दा सेफेस्ट यानि कि सबभन्दा हैन सुरक्षित लगानीको एउटा विकल्प भनेको सुन हो। तपाईसँग पैसा नहोला, मसँग पैसा छैन होला हैन सुन किन्नलाई यानि कि लगानी गर्नलाई, तर संसारमा हैन हजारौँ अरबपतिहरू छ, खरबपतिहरू छ, उनीहरू लगानी गर्ने ठाउँ खोजिरहेको हुन्छ, जुन कि अनिश्चितता भएको अवस्थामा उनीहरूलाई लगानी गर्नलाई हिचकिचाहट हुन्छ। अरू सेक्टरमा सेयरमा लगानी गर्न रिस्क हुन्छ, धेरै नै रिस्क हुन्छ। त्यसैले उनीहरूले सुरक्षित लगानी गर्ने विकल्पहरू रोज्छन्, जसमध्ये सबभन्दा पहिलो लिस्टमा सुन पर्ने गर्दछ। अझ अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति नियुक्त भएपछि डोनाल्ड ट्रम्पको आक्रामक ट्यारिफ पोलिसीको कारण विभिन्न देशहरूसँग उसको जुन ट्रेड वारहरू चलिरहेको छ त्यसमा चाहिँ मेन फ्याक्टर भनेको के हो भने त्यसले पनि फ्युल गरिरहेको छ सुनको प्राइस अप हुनमा। साथसाथै संसारभरि चारैतिर अहिले युद्धको अवस्था छ। 2-3 वर्षदेखि हैन 4 वर्ष मोटामोटीदेखि युक्रेन र रसियाको यो वार भइरहेको छ, इजरायल र प्यालेस्टाइनको वार छ, यतातिर अरूतिर पनि अनरेस्टहरू छ हैन। त्यसैले सबैजना चाहिँ के चाहन्छ त यो अनरेस्टको अवस्थामा, यो स्टेबिलिटी नभएको अवस्थामा सबभन्दा सुरक्षित लगानी गर्ने माध्यमहरू चाहे व्यक्ति होस् कि चाहे सेन्ट्रल ब्याङ्क नै किन होस्, उनीहरूले सुरक्षित माध्यमबाट आफ्नो लगानीलाई सुरक्षित गर्न खोज्छ। त्यसैले सबैको रोजाइमा हालसाल चाहिँ सुन नै पर्ने गर्दछ र त्यो सुनको डिमान्ड यति हाई हुन गएको छ कि त्यसको मूल्य बढेको बढै छ र यो मूल्य प्रतिदिन रेकर्ड ब्रेक गरिरहेको छ, रेकर्ड कायम गरिरहेको छ। हामी त्यसो भए अन्तिममा के भन्न सक्छौँ भने जबसम्म अनिश्चितताको अन्त्य हुँदैन, जबसम्म यो ट्रेड वारहरू जुन चलिरहेको छ त्यसको अन्त्य हुँदैन, तबसम्म सुनको मूल्य घट्ने सम्भावना म चाहिँ व्यक्तिगत रूपमा चाहिँ देख्दिनँ। यहाँहरूलाई मेरो विचार कस्तो लाग्यो कमेन्ट गर्नुहोला।